दर्शकवृन्द, यतिखेर कोच खेमको चौतर्फी विरोध भइरहेका छन्। के साँच्चै कोच खेमले आफ्नो टिमलाई कमजोर बनाउँदै लगेकै हो त? कोच खेमले राम्रोलाई भन्दा राम्रीलाई अगाडि बढाएकै हो त? किन दर्शकहरू कोच खेमको आलोचना गर्दै आइरहेका छन् त? आखिर उनले त्यस्तो गल्ती के गरे होला त? आउनुहोस्, आजको यो भिडियोमा हामी यसै विषयमा केन्द्रित भई छोटो चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चर्चित गायन reality show the voice of Nepal season 6 को ब्याटल राउन्डको पाँचौं एपिसोडमा कोच खेमले आफ्नो टिमबाट अञ्जली हमाल र चिरञ्जीवीलाई जोडी बनाई ब्याटल गराएका थिए। कोच खेमले यी दुईजनालाई नेपाली कथानक चलचित्र आफ्नो मान्छेको एकदमै हिट गीत चट्ट रुमाल क्यामालु बोलको गीत गाउन लगाएका थिए।
चट्ट रुमाल क्यामालु कोटको खल्तीमा ए।
गीतलाई अञ्जुलीले भन्दा चिरञ्जीवीले निकै राम्रोसँग न्याय दिएर गाएको अन्य कोचहरू बताउँछन्। साथै कोच खेमलाई चिरञ्जीवीलाई नै अगाडि लैजान सुझाव दिएका थिए।
बच्चा जस्तै देखे नै बच्चाको बुवालाई पिक गरेँ है त।
आज चाहिँ मैले छोरालाई पिक गरेँ।
तर कोच खेमले नकआउटका लागि भने अञ्जली हमाललाई छनौट गरेपछि राम्रो प्रस्तुति दिँदा दिँदै पनि चिरन सोबाट बाहिरिएका थिए। यही कुरालाई लिएर अहिले धेरै दर्शकहरू कोच खेमप्रति रुष्ट भइरहेका छन्। दर्शकहरूले विभिन्न गाली र आलोचना समेत गर्दै आइरहेका हामी देख्न सक्छौँ। दर्शकहरूले गर्नुभएको केही कमेन्टहरू यस्ता छन्। खेम सरले चिरञ्जीवीमाथि अन्याय गरेको महसुस भयो मलाई अञ्जुलीलाई रोजेर। कोच खेम सेन्चुरीको टिमबाट ब्याटल राउन्डमा चिरञ्जीवी भाइ आउट हुँदा साह्रै दुःख लाग्यो। चिरञ्जीवी सर बाहिरिँदा दुःख लाग्यो, स्टिल हुनुपर्ने। कोच खेमले चिरञ्जीवीलाई आउट गरेर गल्ती गरे। Oh my god, today's battle, Chiranjeevi was too good in this performance, this is not fair. खेमको battle साह्रै राम्रो हुन्छ है, तर आजको अडिसन अलि ठिक लागेन। यति मात्रै नभई कतिले त कोच खेमले राम्रोलाई भन्दा राम्रीलाई अगाडि लगेको भन्दै कोच खेमलाई व्यङ्ग्य गरिरहेको हामी देख्न सक्छौँ। त्यसो भन्नु स्वाभाविक पनि हो, किनभने ब्लाइन्डमा अञ्जुलीलाई देखेर कोच खेम निकै लजाएका पनि थिए।
ल ल बोल्नु, सरी सरी सरी, बोल्नुहोस् बोल्नुहोस्, सरी सरी।
हुन त अञ्जुली ब्लाइन्डमा चारवटा कुर्सी आफूतिर घुमाउन सफल हुँदै ब्याटलमा प्रवेश गरेका प्रतियोगी थिए भने चिरन एउटा मात्रै कुर्सी फर्काउन सफल भएको प्रतियोगी थिए। तर ब्लाइन्डमा जे जस्तो भए तापनि ब्याटलमा चिरञ्जीवीले आफ्नो प्रतिस्पर्धीलाई हराउन निकै मेहनत गरेको र अञ्जुलीको भन्दा साह्रै राम्रो प्रस्तुति दिएका थिए। तर उनको भाग्यवश भनौँ या कोच खेमले राम्रोलाई भन्दा राम्रीलाई छानेर हो, अन्तत चिरनको द भोइसको यात्रा टुङ्गिन पुगेको छ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँको विचारमा के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।